महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव।
तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। ओ, तिमी भए साकार हुन्छन् सपनाहरू मेरा। तिमी भए साकार हुन्छन् सपनाहरू मेरा।
उजाडिन्छ सपनाको घर तिमी बिना, शून्य शून्य लाग्छ मलाई सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना। सोच्दा सोच्दै हराउँछु, कहिलेकाहीँ डराउँछु।
रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो। रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर। रिसाउने तेरो बानी, फकाउने मेरो, टाढा जाने तेरो बानी, नजिक आउने मेरो।
हेर मायाको रङ्ग पहाडभरि, पिरतीको भाका नाच्छ फुल छरी। हेर मायाको रङ्ग पहाडभरि, पिरतीको भाका नाच्छ फुल चरी।
बाबरी रङ्गमा रङ्गिएर, बाबरी रङ्गमा रङ्गिएर।
मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर। मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर।
फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने, त्यो पनि सुम्पिए। जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। दुःख र सुख बाटेर ल्याउला, जति छ जीवन हाँसेर जिउला। नमान केही पीरा, तिमी हौ ऐनामा तिम्रो दर्पण हेर न मैतिर। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। मैतरी आउला सानी है फेरि, कटाउला जुनी तिमीलाई फेरि। भिजाई पङ्ख बताससँगै नाचेकी मयूरी, फुल देखे धेरै मैले तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए, जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मन थियो एउटा मनमा बस्ने त्यो पनि सुम्पिए, जुनेली रातमा जुनलाई हेरे तिमीलाई सम्झिए। मैतरी आउला सानी है।
तिमीसँग जीवन बिताउन पाए आफूलाई भाग्यमानी ठान्थेँ।
हो हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल। तिउनमा सिमी कस्तो छ कुन्नी, पार्यौ नि माया जाल।
हो सललल खिम्ती झन् तिम्रै निम्ति लायौ नि माया जाल। मखमली चोली मुटु नै तिम्की लायौ नि माया जाल।
बाँसैको मन्द्रो बाँसैको गुन्द्रो बाँसैको सुपालो।
तिमीलाई कुर्ता कुर्ता है मेरो जवानी उकालो।
बाँसैको मन्द्रो बाँसैको गुन्द्रो बाँसैको सुपालो।
तिमीलाई कुर्ता कुर्ता है मेरो जवानी उकालो।
हो हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल।
हो सललल
जुनी कटाउने, तिम्रो है माया जति भए नि यही दिलमा अटाउने, तिम्रो है माया जति भए नि यही दिलमा अटाउने।
हो हेर्दा नि ऐना मङ्सिर महिना तिम्रै रूपखामा, मायाकै भाका गुन्जिन्छ टाढा डाँडा र पाखामा, मायाकै भाका गुन्जिन्छ टाढा डाँडा र पाखामा।
हो हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल।
हो सलल खिम्ती झन् तिम्रै निम्ति लायौ नि माया जाल।
बाँसेको मन्द्रो बाँसेको कुन्द्रो बाँसेको सुपालो,
तिमीलाई कुर्दा कुर्दा है मेरो जवानी उकालो।
हो हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल।
हो सलल खिम्ती झन् तिम्रै निम्ति लायौ नि माया जाल।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको?
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाको?
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको।
छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन। हा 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 हा। मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल ओ खास हुन्छ।
सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको। सपना सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ।
सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ।
मेरो रहर मेरो खुसीमा तिमी हो बाँचेको हुन्छौ।
सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको?
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको।
छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै हैन जस्तो लाग्दैछ नि जीवन।
खिचेर म्याग्दी रुमाले।
बिर्सिए पाखा सम्झिए लाखै हो, मन कुन्नी कस्तो छ लोभी आँखै हो, लोभी त्यो आँखै हो बेनी बजारमा।
ओ सुन लौली सिरैदेखि पाउसम्म, सम्पत्ति छ है देखिने ठाउँसम्म, देखिने ठाउँसम्म म्याग्दी रुमाले।
ए के भन्छौ त ए नानी रुचाले, ए छेत्री रोज्छन् दारी र जुङ्गाले, औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
औषधि सिकाइदेऊ।
औठी बेरुवाको।
नानी, बाले पनि लगाउनु होला टिका। ए, ठुली, बाले पनि त लगाउनु होला त्यो टिका। बाले लगाउनु पर्यो। माला उता ल्याएको थिएनौ? उठाउने अब। तल, ए, तल हटा। ल।
ठिक छ, ठिक।
त्यहाँ तिम्रो त्यो घर सिमेन्टी बनाउने वालामा चाहिँ उमेश। तिम्रो
बाबु यता आऊ है।
कहाँ बोलाउनु नि त अनि कहाँ छन्? म त चप्पल सब यस्तो छन्।
म बोलाइ।
टीका नलाए।
साइडमा देऊ, साइडमा देऊ। छोटो, छोटो, छोटो।
मनले आँटेपछि झाले रुमाल साटौँ क्या हो। मनले आँटेपछि
लाको पिरिम छुट्छ भन्छ। रुमाल साटेपछि लाको पिरिम छुट्छ भन्छ।
ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्‍यो। हे मनको कुरा खोल्नै पर्‍यो। ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्‍यो। ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्‍यो। ज्यानको छेउमा आउँदा मनको कुरा खोल्नै पर्‍यो।
लीला कुमारी खड्काकी एकमात्र सुपुत्री राधिका खड्का र चौरजहारी नगरपालिका रुकुम पश्चिम निवासी भिउँदे पुन र आमा मनिषा पुनका सुपुत्र आयुष्मान ज्वाइँसाब प्रकाश पुन बीच योभन्दा अघि नै शुभ विवाह सम्पन्न भएको थियो र आज यस घरमा भित्र्याउने कार्यक्रम थियो र यो भित्र्याउने कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सर्वप्रथम त रुकुम पश्चिमबाट यहाँसम्म आउनुहुने आदरणीय सम्पूर्ण हाम्रा इष्टज्यूहरू र यो शुभ विवाहमा वरवधूलाई आशीर्वाद दिनका निम्ति यहाँसम्म आउनुहुने यस घर परिवारका सम्पूर्ण नाताको हिसाबले आफन्त, जति पनि आफन्तहरू हुनुहुन्छ, यहाँहरूलाई यस घर परिवारको तर्फबाट सबै सबैलाई यो चिसो चिसो मौसममा न्यानो नमस्कार गर्न चाहन्छु, स्वीकारिदिनु होला। नमस्कार। सम्पूर्ण यहाँ उपस्थित आदरणीय दर्शक महानुभावहरू, आज संयोगले पानी अत्यन्तै परिराखेको छ। अर्को सानो थियो नि यहाँको समूह।
चाहे यहाँहरू धेरै टाढादेखि आउनु भएको छ। आफ्नो वरवधूलाई आशीर्वाद दिनका निम्ति हाम्रो इष्टमित्रहरू जति जति पनि आउनु भएको छ, यहाँहरूलाई एकदम श्रद्धा, एकदमै एकदमै धेरै धेरै हार्दिक एवं स्वागत सम्मान व्यक्त गर्दै म, पानी परिराखेको छ, यहाँहरू पनि धेरै टाढा जानुपर्ने छ। तसर्थ यहाँहरूलाई पनि हामीले अत्यन्तै धेरै ढिलो नगरिकन यहाँहरूलाई यस घरबाट पनि बिदाई गर्नेछौँ। यहाँ थुप्रै थुप्रै इष्टमित्रहरू पनि हुनुहुन्छ। हामीलाई पानीले अर्थात् यो प्रतिकूल मौसमले चाहिँ अत्यन्तै हामीलाई साथ नदिइरहेको यो अवस्थामा यहाँहरू सबै सबैलाई एकमुष्ट रूपमा यस घर परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत सम्मान व्यक्त गर्दै म यस आज हाम्रो छोरी राधिका खड्कालाई भित्र्याउने क्रममा यस घर परिवारबाट र यस घर परिवारका इष्टमित्रहरूबाट एउटा हाम्रा छोरी ज्वाइँहरूलाई उपहार स्वरूप उठेको नगद तथा जिन्सी रकमलाई म सरसर्ती रूपमा सुनाउने अनुमति चाहन्छु। ध्यान दिएर सुन्नुहोला। म क्रमशः भन्नेछु, अलिकति समय बावजुद अलिकति तलमाथि पर्न सक्छ, यहाँहरूले सच्याएर बुझिदिनुहुनेछ। म सर्वप्रथम हाम्रो छोरी ज्वाइँलाई एउटा उपहार स्वरूप, दाइजो स्वरूप यस घरका घरमुली आदरणीय दाइ चन्द्रबहादुर खड्का र लीला कुमारी खड्काबाट नगद रु 8 लाख, त्यसपछि यस घर परिवारकै जेठा दाइ दीपक खड्का, भाउजू चित्रा खड्का, ठुलो दाइ, सरी, सानो दाइ निर्मल खड्का र सानी भाउजू रेणु पुन खड्काबाट नगद रु 4,48,000को बाइक, यहाँहरूसम्म यहाँ देख्न पनि सक्नुहुनेछ, 220 पल्सर। यसै गरी म सरसर्ती रूपमा यस घरकै सानी भाउजूबाट नगद उपहार, नगद रु, उहाँ अहिले पोर्चुगल हुनुहुन्छ, उहाँबाट नगद रु 1 लाख प्रदान गर्नुभएको छ। यसै गरी म सरसर्ती रूपमा हाम्रो माउली तर्फबाट ठुलो मामा जीवराज भण्डारीबाट 20,005, सानो मामा नन्दबहादुर भण्डारीबाट 18,005, यसै गरी निर्मल खड्काको तथा रिना पुन खड्काको माइतीको तर्फबाट नगद रु 44,005, यसै गरी ठुली आमा देवा ओलीबाट नगद रु 14,000, अनि अर्को माइली ठुली आमा टिका डाँगीबाट रु 17,000 र बाहिरबाट
भनौँ, यस घरका सम्पूर्ण जति पनि इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूको घर परिवारबाट नगद रु 3,74,286 गरी, यसै गरी नगद यस घर परिवारबाट नगद रु 8 लाख, त्यसपछि गाग्री एक थान, ताउला एक थान, काँसाको थाली एक थान, कटौरा एक थान, लोटा एक थान, बाइक मैले अघि पनि भनिसकेँ एक थान गरी हाम्रो यस घरकै नानीको साइला अङ्कलबाट नगद रु 20,000, अनि माइला अङ्कल धनञ्जय खड्काबाट 20,005, योगेन्द्र कान्छा अङ्कलबाट 10,000, अनि फुपू, ठुली फुपू देवा पौडेल खड्काबाट 10,005, अनि सानी फुपू रिता ओली खड्काबाट 10,005, यसै गरी बहिनी अन्जु खड्काबाट 2,005 गरी नगद रु यस घर परिवारकै भाइपट्टि फुपूबाट 77,025 रुपियाँ यहाँ उठेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी जम्मा टोटलमा अलिकति यहाँ थोरै अब कहीँ कतै मिस्टेक अलिअलि हुनसक्छ, नतरी हामीले यो टोटल जोडेकोमा नगद रु जम्मा 14,32,115, यो जिन्सी सामान बाहेक, गाग्री ताउला बाइक बाहेकको यो नगद रकम यस आजको शुभ विवाहमा घर परिवार, माइती, माउली, इष्टमित्र सबै सबैबाट गोडधाईको रूपमा उठेको नगद जम्मा 14,32,115 रुपैयाँ यहाँ उठेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। थोरै केही शब्द राखिदिनका लागि म हाम्रो दाइ एवं आजको हाम्रो छोरी राधिकाको साइला अङ्कललाई म।
मेरो माइला दाइको उहाँहरू प्रवासी जीवन बिताइराख्नु भएको भए तापनि उहाँले दुई चार शब्द मकहाँ पस्किलो हुँदा यहाँहरूमाझ म वाचन गर्न यहाँहरूबाट समयको अनुमति चाहन्छु। उहाँले जन्म दिने आमा, स्वर्गीय बुवा र आज जसरी विवाह भएर पराई घरमा गएको छोरीलाई चाहिँ एउटा सम्झना स्वरूप उहाँले शब्दहरू केही यहाँहरूको माझमा चाहिँ सुनाइदिनु भाइ भनेर भनेको हुनाले म यहाँहरूमा वाचन गर्न अनुमति लिन्छु। आमाको काख छोडेर निस्किएको छु म, रहरभन्दा जिम्मेवारी ठुलो भयो। विदेशको भिरमा गएँ म, हराएँ म, आफ्नै आवाज चिन्न गाह्रो भयो। आमाको फोनमा हाँस्ने गर्छु, तर आँसु लुकाएर बोल्छु। भोटेको शरीर सम्झाएर सुत्छु म, मन भने गाउँमै डुलिरहेको छ। आमाको माया सम्झेर भक्कानिन्छु, एक दिन सफल भएर फर्किन्छु। आमाको काखमा खुसी भनै छु। सर्वप्रथम मेरो स्वर्गीय बुवालाई सम्झिन चाहन्छु। यो सब उहाँको आशीर्वाद हो। सम्पूर्ण मेरो घर परिवार, यो सब उहाँको घर परिवारलाई सात सात समुद्र पारीबाट भए पनि सम्झिएको छु। आज यो रमाइलो भ्रमण, रमाइलो क्षणमा आफू नहुन पाउँदा आफूलाई कसरी भाग्यमानी ठानौँ म। ल प्यारी छोरी, आज म तिम्रो बिचमा नहुन पाउँदा म नहुन पाउँदा त्यो जीवन सधैँ खुसी रहनु। धेरै धेरै शुभकामना छ छोरी। साथै ज्वाइँलाई पनि धेरै माया अनि शुभकामना छ। मलाई पनि रहर त थियो, रमाइलो क्षणमा नाच्न मन त थियो, तर पनि के गर्नु, बाध्यतामा भएको छु म। सबैजनालाई सम्झेको छु। धन्यवाद। ल त यहाँहरूलाई अब हाम्रो समयको पाबन्दीको कारणले गर्दाखेरि मेरो बाबुले सबै योभन्दा अगाडि वाचन गरिसकेपछि यहाँहरूको अबको यात्रा सुखमय, सफलमय खोजेका थियौँ, तर हाम्रो यो मौसमको कारणले गर्दाखेरि त्यति गर्न सकेनौँ। जे जस्तो भए पनि अब हामीहरूले गर्न खोज्दा खोज्दै पनि केही कमी कमजोरी भएपछि हाम्रो इष्ट पक्षबाट माफ गरिदिनु होला। नराम्रा कुरालाई यहीँ छोडेर राम्रा कुरालाई अथवा सबल कुरालाई चाहिँ सम्झेर जानुहोला भन्दै अनुमति चाहन्छु। यहाँहरू सबैजनामा नमस्कार, धन्यवाद।
आज आफ्नो छोरीलाई, ज्वाइँलाई एउटा सम्मान स्वरूप एउटा शब्द मार्फत राखेर जानुभएको छ। साँच्चैकै मान्छेको जीवन हो। अब हाम्रो इष्ट पक्षहरूलाई, पक्षबाट हाम्रो ज्वाइँ साहबलाई, हाम्रो यस घरका घरमुली एवं हाम्रो ठुल्दाइले दाइ र उहाँको अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। आज मौसमले अत्यन्तै, सर्वप्रथम हाम्रो दुई भाइ राधिका बहिनीको नानीको दुईवटा दाइ भाउजूलाई म पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु र आफ्नोले आफ्नो बहिनी र बहिनी ज्वाइँलाई दिएको उपहारलाई सुम्पिनका निम्ति र दुवै भाइलाई म बाइक भएको ठाउँमा गइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पर्कको तिक्तता नहोस्। छोरी बहिनी हाम्रो रुकुम पश्चिम भनेपछि सायद हामी प्रदेशले दुईवटा प्रदेशमा पर्छौँ। हाम्रो सम्बन्ध अत्यन्तै जोडिएको छ। तसर्थ यहाँहरूको सधैँ सदैव यहाँको सम्बन्ध राम्रो हुनेछ। छोरी ज्वाइँ, छोरीले पनि कहिले पनि आफ्नो घर परिवारमा घर परिवारको मन जित्ने। अब स्टार्ट गर्दै दिएन। ल, अरू अब म यस घरको घरमुली दाइ चन्द्र बहादुर खड्काजीलाई पनि म अगाडि गइदिनका लागि अनुरोध गर्न चाहन्छु। र आज उठेको नगद 1 लाख मात्रै यहाँले दिनुहुनेछ, बाँकी खातामा नै जानेछ भन्ने कुरा राख्दै सो रकम पनि म ज्वाइँ साहबलाई हस्तान्तरण गरिदिनका निम्ति दाइलाई अनुरोध गर्न चाहन्छु। र सबै इष्टमित्रहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई जोरदार तालीको आशा अपेक्षाका साथ अलिकति जोरदार दरले सबैले फेरिदिनुहुनेछ। हाम्रो बहिनी छोरी ज्वाइँको जीवन सदैव हाँसिलो, राम्रो र असल बनोस्, त्यो आशा अपेक्षा गर्न चाहन्छौँ। जीवनमा कहिल्यै पनि दुःख कष्टहरू आइ नपरुन्, सदैव हाँसी खुसीका साथ चाहन्छौँ भन्दै अन्तमा यहाँहरूको यात्रा सफल रहोस्, सुखद रहोस्, सुखमय रहोस् र बहिनी तथा छोरी ज्वाइँको जीवन सदैव अत्यन्तै राम्रो बनोस्, सफल रहोस् भन्ने कुरा राख्दै यस घर परिवारबाट सायद अब हामी यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। साथै अत्यन्तै रमाइलो भइराखेको छ। यो रमाइलो गरिदिने यस त्रिवेणी गाउँपालिकाको एउटा सानो यो अवस्थासम्म आइरहेको हामी देखिराखेका छौँ। र यो उक्त संस्थाको नाम हो लुम्बिनी प्रतिष्ठान, जो त्रिवेणी गाउँपालिकामा छ। उक्त लुम्बिनी प्रतिष्ठानले पनि आजको यो शुभ विवाहलाई बिहानैदेखि यो मौसमले च्यालेन्ज गर्दा गर्दै पनि रमाइलो गर्न छाडेन र हामीलाई रोमान्टिक बनाउन छाडेन। तसर्थ यस घर परिवारले उक्त संस्थालाई मनोरञ्जन गरिदिए बापत नगद रु 19,500 प्रदान गर्नुभएको छ। तसर्थ एकपटक म सबै यहाँ उपस्थित जति हुनुहुन्छ यहाँहरूले जोरदार तालीद्वारा उक्त लुम्बिनी प्रतिष्ठानलाई पनि सम्झिनुहुनेछ, सम्मान गरिदिनुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र साथै यस बिहानैदेखि हिजोदेखि पनि व्यवस्थापकीय रूपमा नवजागरण आमा समूह त्रिवेणी।
क्यों दिखे मुझे तू मुझे तू सिरहाने मेरे, सोच के तेरी बातें हम मुस्कुराने लगे। दिल से निकल के आहें लफ्जों पे आने लगे, कैसी तेरी खुमारी है हम गुनगुनाने लगे। चन्ना वे, चन्ना वे, कुछ तो है तेरे मेरे दरमियाँ क्यों लगे। चन्ना वे, चन्ना वे, कुछ तो है तेरे मेरे दरमियाँ क्यों लगे। चन्ना वे।
हाय, भुल गया जग सारा तेरे नाल प्यार है, सारी सारी रात मुझे तेरा इंतजार है। ओ, हो, हो, हो।
ओ, भुल गया जग सारा तेरे नाल प्यार है, सारी सारी रात मुझे तेरा इंतजार है। अखियों में देखो मेरी तेरी ही पुकार है, तू मेरी दुआ में बसे इतनी सी गुहार है। दिल से निकल के आहें लफ्जों पे आने लगे, कैसी तेरी खुमारी है हम गुनगुनाने